अलराइट, म तपाईँलाई एउटा इन्ट्रेस्टिङ फ्याक्ट बताउँछु। 51 जना मानिसहरूको बलिदानी भइरहँदाखेरि र स्कुल ड्रेसमा सेप्टेम्बर 8 तारिकका दिन बालबालिकालाई ताकी ताकी गोली हानिरहँदाखेरि कुनै पनि राजनीतिक दलसँग सम्बन्धित भातृ सङ्गठन वा सङ्घ सङ्गठनले विरोध प्रदर्शन गरेनन्। कुनै पनि राजनीतिक दलका नेताहरूले एउटा स्ट्याटस पनि लेखेनन्। तर पछिल्लो समय अहिले राजनीतिक दलसँग आबद्ध भएका सङ्घ सङ्गठनहरू संविधान, संविधान, संविधान भन्दै सडकमा उत्रिने प्रयत्न गरिरहेका छन् र फेसबुकमा स्ट्याटस हालिरहेका छन्। किन उनीहरू कुर्लिरहेका छन् तपाईँलाई थाहा छ? किनभने उनीहरूले राजनीतिमा लगानी गरेका छन्। सांसद बन्नका लागि, मन्त्री बन्नका लागि, स्थानीय तहमा मेयर बन्नका लागि, वडा अध्यक्ष बन्नका लागि, सदस्य बन्नका लागि, हरेक तह र तब्काको सार्वजनिक पद धारण गर्नका लागि उनीहरूले लगानी गरेका छन्। पैसा खर्चिएका छन्। त्यो खर्चिएको पैसा उनीहरूले 5 वर्षमा उठाउनु पर्ने बाध्यता थियो। कतिले त उठाए पनि होला, त्योभन्दा बढी उठाए होला। बिचौलियाहरूसँग साँठगाँठ गरेर त्यो उठाउनु पर्ने उनीहरूको बाध्यता थियो। उनीहरूले केही अरू कुराहरू, सबै कुराहरू माया मारेर भविष्य चाहिँ म राजनीतिमै बनाउँछु, म ठुलो पदमा पुग्छु र फेरि भ्रष्टाचार गरेर बिचौलियाहरूसँग बसेर अचुक सम्पत्ति कमाउँछु भन्ने सपना देखेका थिए। उनीहरूलाई संविधानको माया होइन, मानवता हराएको माया होइन, उनीहरूलाई देशको माया होइन, उनीहरूले नेपाली नागरिकको लागि लगानी गरेका होइनन्, उनीहरूले राजनीतिमा आफ्नो लागि लगानी गरेका हुन्। आज उनीहरू सङ्कटको घडीमा छन्, त्यसकारणले संविधान संविधान भनिरहेका छन्, किनभने यही संविधान अन्तर्गत उनीहरूले खेलिरहेका थिए। जय देश।